नमस्ते साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। तपाईहरु साउदीमा हुनुहुन्छ। साउदी अरबमा ईद लाग्दैछ अब, र ईद लागेसँगै अब कति दिन छुट्टी पाउने हो हामीले र हाम्रो ड्युटी अब कहिलेसम्म हुन्छ, त्यसपछि कति दिन छुट्टी मिल्छ हामीलाई भनेर धेरै साथीहरूले सोच्नु भएको छ होला। यसको बारेमा साउदी सरकारले ऐलान गरिसकेको छ र अब तपाईहरुले कति दिन छुट्टी पाउँछ र कहिलेसम्म तपाईको लास्ट ड्युटी हुन्छ र स्कुल पनि अब लास्ट हुन लागिसकेको, यसको बारेमा तपाईलाई जानकारी गराउने छु आज। र मलाई महत्त्वपूर्ण जानकारी एउटा साथीले सोधेको छ, यो एकदम महत्त्वपूर्ण छ साउदीमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि र हुरुबको बारेमा छ साथीहरू, यसको बारेमा पनि तपाईँलाई म जानकारी गराउने छु आज। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने यसको बारेमा तपाईँलाई पुरै जानकारी होस्। मलाई कोही साथीहरूले झुटो न्युज बनायो, झुटो न्युज बनाएर कति पोस्ट गरेको भनेर कमेन्ट गरेको छ। यसको लागि केही छैन, तपाईँले कमेन्ट गर्नुहोला, किनभने मैले साँचो न्युज बनाएको छु। म गलत छु भने तपाईँले गलत भनिदिनु होला र म साँचो छु भने मैले जुन चिज राम्रो गरेको छु त्यसलाई राम्रो भनिदिनु, नराम्रो गरेको छ नराम्रो भनिदिनु होला। तर मैले अहिलेसम्म कुनै पनि न्युज झुटो बनाएको छैन। मैले सोसल मिडियाबाट जुन न्युज आउँछ त्यो न्युज तपाईँहरूलाई मैले सेयर गर्ने हो र साउदीको जुन साइट हुन्छ, ट्विटर एकाउन्टबाट जुन मैले न्युज पाउँछु त्यो न्युज म तपाईँहरूलाई सेयर गर्नेछु। जुन साउदी गजटबाट र न्युज अरब न्युज र 24 जुन त्यसबाट न्युज आउँछ म त्यो तपाईँहरूलाई सेयर गर्नेछु। साउदी अरबमा मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, टेलिभिजनमा आएर हाम्रो देशको जस्तो टेलिभिजनमा आएर कोही पनि बोल्दैन तपाईँहरूको लागि भोलि छुट्टी छ ल साउदी अरबमा यस्तो कानुन लागू भयो भनेर साउदी अरबमा कहिले पनि भन्दैन। साउदी अरबमा एक सालमा हजारौँ कानुन लागू हुन्छ, हजारौँ हजारौँ कानुन लागू हुन्छ। त्यो कानुन लागू भइसकेपछि, त्यो कानुनको ऐलान गरिसकेपछि त्यो लागू नै भएर छाड्छ। त्यसको लागि समय आउँछ, लागू भएर छाड्छ, किनभने कानुन भनेको कानुन नै हो। साथीहरू ढिलो नगरी आजको मेन विषयवस्तुतर्फ कुरा गरौँ। साथीहरू ईदको छुट्टी कति दिन हुन्छ त भनेर। साथीहरू तपाईँलाई ईदको छुट्टी 4 दिन भनेको छ। योपालिको ईदमा राम्रो सबैलाई छुट्टी दिने साउदी सरकारले ऐलान गरिसकेको छ। यसको बारेमा मैले आज साउदी गजटबाट यो न्युज पाएको थिएँ, यो न्युज तपाईँलाई म सेयर गर्न चाहन्छु। हेर्नु पनि स्क्रिनसटमा पनि हेर्नु होला। अप्रिलको 30 सम्म तपाईँहरूको अन्तिम ड्युटी हुनेछ र यो ड्युटी गरिसकेपछि तपाईँले 4 दिनसम्म तपाईँको छुट्टी पाउनेछ। मेको 1 गतेको 2 गते ईद पर्छ साथीहरू, तपाईँलाई 4 गतेसम्म तपाईँको छुट्टीको भनेर साउदी सरकारले ऐलान गरिसकेको छ। यसको बारेमा जति पनि प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ, हाम्रो नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ प्राइभेट सेक्टरमा काम गर्ने साथीहरू, उहाँहरूको लागि 4 दिन छुट्टी भनेर ऐलान गरिसकेको छ। अब त्यो तपाईँलाई दिने नदिने भन्ने कुरा त्यो तपाईँको कुरा हो। यसले झुट न्युज बनायो हामीलाई कहिले पनि मिल्दैन भनेर चाहिँ नबनाउनु होला, किनभने साउदी सरकारले यसको लागि चाहिँ ऐलान गरिसकेको छ, नोटिस निकालिसकेको छ कि तपाईँहरूलाई 4 दिन छुट्टी हुनेछ। यो ईदको पालिमा चाहिँ अहिलेको जुन ईदमा छ यो दिन तपाईँलाई 4 दिन छुट्टी हुनेछ भन्ने यसको बारेमा साउदी सरकारले ऐलान गरिसकेको छ। र धेरै नेपाली दाजुभाइहरूलाई सायद जो घरमा काम गर्ने गाडी चलाउनेहरू उहाँहरूको लागि पनि एउटा खुसी खबर हो। अब तपाईँहरू बिहानै उठेर गाडी लिएर पुऱ्याउनु पर्ने केही पनि छैन, किनभने अब भोलिदेखि स्कुल पनि बन्द हुँदैछ, भोलि लास्ट स्कुल हुनेछ। यही अप्रिल 22 गतेदेखि स्कुलहरू पनि साउदी अरबमा बन्द हुनेछ। ईदको छुट्टीको लागि मात्रै साथीहरू है, मैले सधैँको लागि बन्द भनेको होइन, यो ईदको छुट्टीको लागि बन्द हुँदैछ। नगेन्द्र राई भन्नेले मलाई महत्त्वपूर्ण जानकारी सोधेको छ। उहाँ साउदी अरब आउनुभएको थियो, कति साल भयो भनेर उहाँले मलाई लेख्नु भएको छैन। साउदी अरब आएको उहाँ नयाँ कम्पनीमा आएको थियो, त्यो कम्पनी सक्यो उहाँको, त्यो कम्पनी फिनिस भयो र कम्पनी सकेपछि अर्को कम्पनीमा गयो। 2 वर्षको तानाजो पनि भएन, 2 वर्षको उहाँको कन्ट्याक्ट पनि भएन र अहिले त उहाँलाई हुरुप लगाइदियो भनेको छ। उहाँले हुरुप तपाईँलाई कुन कम्पनी लगायो, पहिला कम्पनी लगायो कि अहिले कम्पनी हुरुप लगायो, हुरुप लगायो किन लगायो तपाईँलाई हुरुप, त्यसको बारेमा नि कुनै एउटा जानकारी हुनुपर्छ साथीहरू। मलाई कमेन्ट गर्दा तपाईँले पुरै लेखेर कमेन्ट गर्नु होला, तपाईँलाई हुरुप किन लगायो, तपाईँले केही मिस्टेक गर्नुभएको थियो कि थिएन। मैले हुरुपको बारेमा हिजो भर्खर तपाईँलाई भिडियो बनाएर जानकारी गरेको छु। हुरुपकै बारेमा हिजो भर्खर एउटा नयाँ कानुन लागू भएको छ साउदी अरबमा, त्यो कानुनको बारेमा मैले तपाईँलाई पुरै भिडियो बनाएर जानकारी गराएको। तपाईँलाई हुरुप कसरी लाग्यो, मेन कुरा त तपाईँलाई हुरुप कसरी लागेको, तपाईँले गल्ती गरेर हुरुप लाग्यो भने त्यो तपाईँको गल्ती अनुसार तपाईँले त्यो कानुन केस लड्न सक्नुहुन्न। र तपाईँले गल्ती गरेको छैन, तपाईँ केही मिस्टेक भएको छ, तपाईँ छुट्टीको बेलामा छुट्टी बस्दाखेरि तपाईँलाई कम्पनीले दिएको छुट्टी बस्दाखेरि तपाईँलाई हुरुप, तपाईँ कपिलले हुरुप लगायो भने त्यो अवस्थामा गएर तपाईँले साउदी लेबर कोर्टमा गएर केस गर्नुहोला। त्यो लेबर कोर्टमा तपाईँले केस जित्नेछ, तपाईँले पुरा प्रमाणसहित ध्यान जानुहोला तपाईँ लेबर कोर्टमा र प्रमाणसहित गएर तपाईँले त्यहाँ केस गर्ने बित्तिकै तपाईँ कपिललाई बोलाउनेछ र कपिललाई बोलाइसकेपछि तपाईँको त्यहाँ के हो लास्ट निर्णय तपाईँको हुनेछ। तपाईँ नेपाल जान पनि सक्नुहुन्छ, तपाईँले नेपाल पनि पठाउँछ, उस्तै गरी तपाईँले कम्पनी परिवर्तन पनि गरेर यहीँ काम गर्न सक्नुहुन्छ यदि तपाईँले कम्पनी पायो भने। र तपाईँले कति साल काम गर्नुभएको छ त्यो सबै तपाईँले पाउनेछ। यो जानकारी मैले तपाईँलाई गराएँ साथी। हिजो भर्खर मैले हुरुपको बारेमा भिडियो बनाएको छु, त्यो भिडियोमा गएर तपाईँले हेर्नुहोला, किनभने साउदी अरबको बारेमा मैले यस्तै खालको जानकारी लिएर आएको छु। साउदी अरबको बारेमा मैले यस्तै भिडियो बनाएर यस्तै खालको जानकारी हाम्रो नेपाली दाजुभाइहरूले दिँदै।